नमस्ते आदरणीय श्रोता, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रम साइनिङ स्टार्स लिएर आजको यो एपिसोडमा म कार्यक्रम प्रस्तोता भरत राज जोशी उपस्थित भइसकेको छु र कार्यक्रममा मलाई टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ विमलजीले र यहाँहरूले हामीलाई सुन्दै हुनुहुन्छ 94.6 मेगाहर्जको यो फ्रिक्वेन्सीमा सुन्दै हुनुहुन्छ। प्रदेश नम्बर 7 को 2000 वाट क्षमताको एकमात्र रेडियो स्टेसन यहाँहरूले सुन्दै हुनुहुन्छ र तपाईँले हामीलाई विभिन्न माध्यमबाट भेटाउन सक्नुहुन्छ। radiodailymail.com login गर्नुभयो भने हाम्रो तपाईँले अनलाइनमा पनि भेटाउन सक्नुहुन्छ भने हाम्रो पात्रोबाट तपाईँले रेडियो सेक्सनमा जानुभयो भने पनि त्यहाँ पनि हामीलाई भेटाउनुहुन्छ। र तपाईँले हाम्रो रेडियोको मोबाइल एप तपाईँको प्ले स्टोरमा गएर रेडियोको मोबाइल एप सर्च गरेर तपाईँले डाउनलोड गर्नुभयो भने पनि हामीलाई सुन्न सक्नुहुन्छ र तपाईँले हामीलाई लाइभ पनि हेर्न सक्नुहुन्छ। रेडियो डेली मेल 94.6 मेगाहर्जको यो हाम्रो फेसबुकको अफिसियल पेज छ, त्यहाँ गएर तपाईँले हामीलाई लाइभ भिडियोहरू हेर्न सक्नुहुन्छ र यो कार्यक्रमको युट्युबबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। रेडियो डेली मेल सर्च गर्नुभयो भने युट्युबमा पनि भेटाउनुहुन्छ। तपाईँलाई थाहा छ, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्छौँ। उहाँका सङ्घर्षका कुराहरू, उहाँ अगाडि बढिरहँदा के के दुःख पीडा गाह्रो साह्रो भन्ने कुराहरू हुन्छ, ती गाह्रो साह्रोका कुराहरू र एउटा सङ्घर्ष गरिरहँदा एउटा स्थानमा पुगेको व्यक्ति र सङ्घर्ष गरिरहेको, सङ्घर्ष गरेर त्यो स्थानमा पुग्न चाहेको त्यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आजको एपिसोडमा मसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वसँग म कुरा गर्न गइरहेको छु। करिब करिब 12 बजीसम्म म कुराकानी गर्नेवाला छु। मसँग साइकलिस्ट हुनुहुन्छ भारत बिक्रम शाह। तपाईँले नाम सुनेकै यता कता साइकलमा दौडिरहने मान्छे देख्नु भएको छ होला। मजगाउँ श्रीपुर 7 गोदावरीमा 2037 मङ्सिर 24 गते जन्मिनुभयो। हाल चाहिँ उतै हुनुहुन्छ। उहाँले साइकल यात्रा गर्न थालेको लगभग 3 वर्षभन्दा बढी भइसकेको छ। आदरणीय श्रोता, यो तपाईँलाई जानकारी गराइहालौँ। सुदूरपश्चिमका सबै ठाउँमा पुगिसक्नुभयो र अब एउटा बाँकी छ, झिलमिला तालमा जान बाँकी छ उहाँलाई चाहिँ। र अर्को लेटेस्ट खबर भन्दाखेरि के भनेपछि उहाँको बारेमा खप्तड पुग्नु भएको छ। खप्तड भनेपछि डोटी, अछाम, बाजुरा, बझाङको बिचमा 33,200 मिटर हाइटमा रहेको यो खप्तड साँच्चै स्वर्ग छ। तपाईँ जानुभएको छ होला र जानुभएको छ भने तपाईँलाई थाहा छ, र जानुभएको छैन भने पनि तपाईँले एकचोटि जानै पर्ने ठाउँ, निकै नै स्वर्गको आनन्द त्यहाँ गयो भने तपाईँलाई मिल्छ। र काठमाडौँ पोखरामा पनि साइकलबाटै पुग्नुहुन्छ र त्यहाँ चाहिँ एउटा प्रोग्राम भयो काठमाडौँमा कोरा 2017मा पनि 100 किलोमिटर क्रस गर्नुभयो। त्यो 100 किलोमिटर क्रस गर्दाखेरि यति गाह्रो साह्रो बाटो थियो त्यहाँको, ओह्रालो उकालो बाङ्गो टिङ्गो निकै नै गाह्रो बाटो थियो। त्यो 100 किलोमिटर पनि क्रस गर्नुभयो। र अर्को एउटा उहाँको बारेमा नयाँ खबर यहाँलाई म अपडेट गराउँ। नेपालमा अब नेपाल टुर गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँले। अहिलेसम्म लगभग 8-9 दिनमा मान्छेले नेपाल टुर साइकलमा पुरा गरेको रेकर्ड छ। उहाँले 7 दिनमा यो रेकर्ड तोड्ने तयारी गर्दै हुनुहुन्छ। आशा गरौँ उहाँले यो काम पुरा गरौँ र स्वास्थ्यले पनि साथ दियोस्, यो पनि हामी कामना गर्छौँ। दसैँ तिहारको अवसरमा उहाँले यो काम गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँगका कुराकानी अगाडि बढाउँछु म। साइकल यात्रा गर्दाखेरि कति गाह्रो साह्रो हुँदो रहेछ, कति कुरा काट्नेहरू भेटिए लगायतका कुराकानीहरू म उहाँसँग गर्नेवाला छु आज। यहाँहरूले लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि छोड्नु होला। म भरतजीलाई स्वागत गर्छु। भरतजी, स्वागत छ यहाँलाई।
नमस्ते, thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
साइकल यात्रा चलिरहेछ?
चलिरहेछ सर, एकदम।
चलाइराख्नु भएको छ? कस्तो गाह्रो साह्रो छ कि के छ? अब सङ्घर्षका कुरा हामी फर्स्टमै गरिहाल्छौँ। यहाँको चाहिँ साइकल कति भयो, कसरी स्टार्ट भयो साइकल चलाउनलाई चाहिँ यहाँको?
साइकल चलाउनु त अब बच्चैदेखि चलाइयो, तर त्यो बेलामा अब बाध्यताले एउटा यहाँबाट स्कुल जानको लागि अनि हल्का फुल्का घुम्न अब सानो सानो।
सामान्य मान्छे साइकलले त सबैले चलाइराखेका हुन्छ नि, होइन?
हजुर, चलाइराख्नु।
त्योभन्दा फरक तपाईँले भनौँ न यसरी गरिराख्नु भएको छ।
अहिले चाहिँ अलिकति उमेर अलिक बढी भएको र एक्सर्साइज पनि होस् अनि रमाइलो पनि होस् र केही नयाँ नयाँ रेकर्डहरू पनि अलिकति राखौँ, जस्तै हामी खप्तड पुगे अनि साइकललाई प्राथमिकता दिनुपर्छ भनेर हामी अहिले अलिकति नर्मल साइकलभन्दा अलिकति प्रोफेसनल तरिकाले साइकल चलाइरहेका छौँ।
खप्तडको कुराकानी गरौँ। साँच्चै स्वर्ग छ खप्तड।
हजुर हजुर, एकदमै स्वर्ग हो, अप्सरा हो स्वर्ग एकदम।
तपाईँहरू त्यहाँ पुग्नुभयो,
हामी तिनजना थिए।
कति दिन लाग्यो यहाँबाट तपाईँहरू खप्तड पुग्दाखेरि चाहिँ?
हामी 2075 जेठ 5 गते धनगढीको ट्राफिक चोकबाट हिँडेको थिएँ। पहिलो दिन हाम्रो यात्रा लगभग 12 घन्टा साइकल चलाएर बुडरको डोटीको बुडर भन्ने ठाउँमा भयो। अनि त्यसपछि दोस्रो दिन हाम्रो यात्रा बिहान 8 बजीतिर बुडरबाट सुरु भएर बेलुका 5 बजीतिर हाम्रो डडेलधुराको स्याउले भन्ने ठाउँमा गएर हामी रोकिएर त्यहाँबाट फेरि अलिकति डडेलधुरा उतातिर 2-3 किलोमिटर अगाडि तुफान डाँडा भन्ने ठाउँमा बस्यौँ। अनि तेस्रो दिन हाम्रो यात्रा तुफान डाँडाबाट, डडेलधुराको तुफान डाँडाबाट सुरु भएर सिलगढी गएर रोकियो। अनि चौथो दिन चाहिँ हामी खप्तड माथि पाटनमै पुगेर हामी खप्तडमै बसेको। 4 दिन चौथो दिनमा पुग्यो।
चौथो दिनमा पुग्नुभयो, त्यहाँ पुग्नुभयो। पुगिसकेपछि यहाँबाट त्यहाँ जाँदाखेरिका दुःखहरू हुन्छ नि, साइकल चलाउँदाखेरि अब चाहिँ फिल हुन्छ कि हुँदैन, गाह्रो साह्रो भन्ने सुरु सुरुमा हुन्थ्यो होला होइन? अब अहिले पनि हुन्छ कि रमाइलो लाग्छ?
दुःख त अब त्यो थकाइलाई दुःख भनेपछि दुःखै हो, तर अब त्यो हाम्रो त च्यालेन्ज हुन्छ, हामीलाई त त्यो एउटा हामीले सोचेको हुन्छ, हामीले यो गर्नुपर्ने हो, यहाँ पुग्नुपर्ने हो, यति चलाउनु पर्ने हुन्छ। त्यसले गर्दा दुःख भन्ने कुरा हुँदैन। त्यो दुःखमा पनि कता कता हामीलाई एकदमै रमाइलो फिल भइरहेको हुन्छ। त्यस्तो दुःख भन्ने कुरा केही पनि छैन, एकदमै रमाइलो हुन्छ।
कहिले फिल भएन म यो साइकल किन चलाउने होइन, यति दुःख हुन्छ भन्ने त्यस्तो फिल भएन, साइकल छोडिदिउँ भन्ने भएन?
नै कहिले पनि भएन। बरु म यताउता अरू चिज घरको काम छोडिदिउँला, तर साइकल चाहिँ म चलाउनु छोड्दिनँ। दिनमा केही नभए पनि 1-1.5 घन्टा त मैले जसरी पनि टाइम मिलाएर भए पनि साइकल चाहिँ चलाउँछु।
अनि छ नि घर परिवारले पनि त हुन्छ नि हरेक कुराहरू घर परिवारको लागि पनि गर्नुपर्छ, आफ्नो लाइफ पनि सेटल गर्न पर्यो, थुप्रै कुराहरू हुन्छ क्या हामी जस्तो युवाको लागि क्या।
हजुर हजुर।
अनि अब फ्यामिली चाहिँ यसलाई के भन्नुहुन्छ, सुरुवाती दिनदेखि अहिलेसम्म कसरी लिइराख्नु भएको छ, के छ सपोर्ट?
सुरु सुरुमा अलिकति कति साइकल चलाउँछ है यताउता भनेर बुवा मम्मी अनि परिवारहरूले भन्नुहुन्थ्यो। अनि अलिकति डिस्टर्ब भयो जस्तो पनि फिल हुन्थ्यो। अनि अहिले चाहिँ अब उहाँहरूले अब म साइकलमा हिँडेर राम्रै काम गर्न छु, ठिकै छ, पर्यटनलाई पनि प्रमोट गरेको छु, हेल्थलाई पनि प्रमोट गरिरहेको छु। म आफै पनि पहिला धेरै मोटो थिएँ, अहिले अलिकति स्लिम भएको छु, आफै फिटनेस राखेको छु। अनि फुर्सदको समयमा साइकल चलाउँछु र अरू टाइममा काम पनि गर्छु। त्यसले गर्दाखेरि त्यस्तो अहिले अब्जेक्सन आएको छैन, मिलाएर चाहिँ मैले म्यानेज गरेर गरिरहेको छु।
एउटा भिडियो पनि गर्नुभयो भिन्नता एल्बममा, कसैले सोध्ने, यो चाहिँ कसरी आयो फेरि, यो यता यता तपाईँको इन्ट्रेस्ट हो?
हजुर हजुर। इन्ट्रेस्ट त मेरो यो ललित कला भनौँ, यसमा मेरो बचपनदेखिको, म स्कुल पढ्दाखेरि गाना पनि गाउँथेँ। डान्स मेरो हबी हो, म डान्स पनि गर्छु। प्राय अलिकति रमाइलो रमाइलो खालको मान्छे छु म, अलिकति
जस रमाइलोतिर अलिक बढी इन्ट्रेस्ट छ।
अलि बढी इन्ट्रेस्ट छ। म त्यो टेन्सन लिएर एकदम सिरियस, एकदम रमाइलो।
साइकल यात्रा पनि रमाइलै हो त।
म साइकल चलाउन जाँदा पनि ठाउँ ठाउँमा यसो तिजको बेला पारेर ठाउँ ठाउँमा नाचेको पनि हुन्छु, नाचेको छु। जस्तै हाम्रो खानडाँडातिर यतातिर गएर नाचेको हुन्छु। जस
जस्तो अब यो साइकल यात्रा गरिरहँदाखेरि मान्छेको नेचर कस्तो छ भन्दाखेरि नि, जसले जस्तो काम गरे पनि उसको कुरा काट्ने क्या हाम्रो समाजले, राम्रो गरे पनि त्यसको खुट्टा काट्न खोज्ने होइन, नराम्रो गरे पनि त्यसको खुट्टा काट्ने।
हजुर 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 हजुर।
तपाईँले चाहिँ साइकल यात्रा गर्दाखेरि समाजको पीडा कति खेप्नु पर्यो?
त्यस्तो खासै त प्रत्यक्ष त त्यति खासै केही पनि भएन। अब अप्रत्यक्ष रूपमा पछाडिबाट कसैले कुरा गर्थे होला, सुन्थे, ए त्यही पागल घुमिरहन्छ यता उता साइकलमा, काम छैन काज छैन, चाहिँ कहिले कता कहिले कता घाममा जाडोमा घुमेछ घुमेछ, अब पैसा कमाउने उमेरमा यताउता गर्ने उमेरमा घुमिरहेछ भन्थे। तर उहाँहरूले त्यो भनेको सुन्दा मैले दुःख मानेन, किनभने उहाँहरूको त्यो उसले गर्दाखेरि मैले झन् केही राम्रो चिज गरेर उहाँहरूलाई देखाउँ भन्ने हिसाबले मैले गरेँ। अब ठिकै छ, इज्जत पाएकै छु,
जे होस् सन्तुष्टि हुनुहुन्छ भनौँ न, सन्तुष्टि नै भने मान्छेको लागि सबैभन्दा ठुलो कुरो हो क्या।
ठिकै छ, एकदम सन्तुष्टि छु। सन्तुष्टि छु। साइकलले त्यस्तो मलाई केही पनि दिएको छैन, दुःख दिएको छैन, म सन्तुष्टि छु। दुईजनाले चिन्थे, अहिले 10जनाले चिन्छन्, त्यो साइकलले चिनाएको हो। मलाई खुसी छ साइकल चलाएर मलाई त्यस्तो।
अहिलेको युवा पुस्ता कस्तो छ भन्दाखेरि नि, मान्छे विलासी भइसक्यो क्या, दुःख सङ्घर्ष पीडा गर्नै नसक्ने, गर्नै नचाहने, त्यसको कल्पना पनि नगर्ने क्या होइन।
हजुर हजुर हजुर
अब त्यस्तो युवा पुस्तालाई यहाँले चाहिँ के भन्नुहुन्छ, साइकलको लागि तपाईँ एउटा साइकल यात्री होइन, तपाईँको तर्फबाट के जान्छ त्यस्तो युवा पुस्तालाई चाहिँ?
हजुर। अलि अल्छी चाहिँ छन् अहिलेको युवा पुस्ताहरू बाहिर, अलिकति जमाना पनि अब अलिकति हजुर एकदम लग्जरियस छ।
विलासी क्या, अल्छी भन्दा पनि लग्जरियस लाइफ भन्ने क्या।
अब बुलेट गाडी चाहिन्छ, कार चाहिन्छ, अनि महँगो महँगो मोटरसाइकलहरू चाहिने हुन्छ। ठिकै हो, उमेरमा रमाइलो गर्न सबैलाई रहर हुन्छ, हामीले पनि चलाउँथ्यौँ मोटरसाइकल, अहिले पनि कहिलेकाहीँ फुर्सद मिलाएर चलाउँछु। तर कहिलेकाहीँ यसो शरीरको लागि पनि व्यायामहरू गर्नुहोस्, साइक्लिङहरू गर्नुहोस्, स्विमिङ गर्नुहोस्, जिम गर्नुहोस्, जगिङ गर्नुहोस्, योगा गर्नुहोस्, गर्नुपर्छ। विलासी ठाउँमा अब मौका मिल्यो भने विलासी पनि गर्नुपर्छ, अनि शरीरलाई अलिकति एक्सर्साइजको लागि व्यायाम पनि गर्नुपर्छ। हामीले साइक्लिङ गर्छौँ, तपाईँले अब आफूलाई मनपर्ने चिज गर्नुहोस्, साइकलै चलाउनुपर्छ भन्ने जरुरी छैन, तपाईँले अरू चिज व्यायामहरू पनि गर्न सक्नुहुन्छ।
साइकल चलाउँदाखेरि जो स्वस्थ भइन्छ, होइन?
मलाई त एकदमै एकदमै एकदम हेल्दी बनाएको छ, एकदम फिटनेस छ।
हेल्दी बनाएको छ यहाँलाई चाहिँ, फिटनेस होइन?
मलाई एकदम टाइममा खान्छु, टाइममा निन्द्रा खुल्छ। पहिला म 8-9 बजे बिहान उठेर पनि आँखा मिच्दै अझ सुतु एकछिन भन्ने हुन्थ्यो। अहिले 5 बजे ठ्याक्कै मेरो निन्द्रा खुल्छ, साइकल लिन्छु, मजाले घुमेर आउँछु, 7-8 बजेसम्म साइक्लिङ गर्छु अनि मजाले आएर पसलमा बस्छु। ठिक छ, रमाइलो छ।
हुन्छ नि, मान्छे एउटा कुराले सेटिस्फाइड नहुँदाखेरि अर्कोतिर हात हाल्छ क्या, होइन?
हजुर हजुर।
त्यो तपाईँको के छ अब आउने दिनको के छ त कल्पना, परिकल्पना, टार्गेट, गोल?
साइकल त मैले छोड्दिनँ। अब अरू चिज, अब लाइफमा अरू चिज पनि गरिएला केही, अब त्यो बाँच्नको लागि नभई नहुने पैसा हो, त्यसले गर्दा पैसा कमाउनको लागि प्रोफेसनल चेन्ज गरिएला, यताउता अरू काम गरिएला, तर साइक्लिङ चाहिँ मैले फुर्सद मिलाएर भए पनि साइकललाई चाहिँ छोड्दैन, साइकल चाहिँ मैले चलाउँछु।
जस्तो कुरा गरौँ क्या, यो प्रदेश नम्बर 7 मा साइकल चढेर पर्यटनहरूलाई लोभ्याउन सकिन्छ त?
हजुर
के छ सम्भावना हो छ? त्यस्तो बाटोघाटो त हुन त अहिले त्यति राम्रो नबनेको अवस्था पनि छ, होइन?
हजुर,
साइकलले लोभ्याउन सकिन्छ
एकदम एकदम। हाम्रो सुदूरपश्चिमाञ्चलको प्रायः मैले जति पनि बाटोहरूमा अफरोड, पिच रोड, जति पनि राम्रो बाटो, नराम्रो बाटो, उकालो ओह्रालो जतिमा पनि मैले साइकल चलाएको छु। सायद साइकल चलाउने एउटा प्रोफेसनल, एउटा साइकलको एउटा प्रोफेसनल साइक्लिस्टले खोज्ने खालको डाउन हिलहरू, अप हिलहरू, क्रस कन्ट्री गर्नको लागि प्लेन बाटोहरू, हरेक चिज हाम्रो सुदूरपश्चिमाञ्चलमा एकदमै राम्रो छ। साथै रमणीय दृश्यहरू हेर्दै साइक्लिङ गर्न साह्रै आनन्द छ। निकट भविष्यमा सायद साइक्लिस्ट टुरिज्महरू पनि हाम्रो सुदूरपश्चिमाञ्चल प्रदेश नम्बर 7 भनौँमा अवश्य पनि आउनेछन् भन्ने मैले आशा राखेको छु।
जस्तो क्या, यसको लागि अब माथिल्लो निकायले होइन के गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि?
हजुर
यहाँहरू साइकल यात्रीहरू थुप्रै हुनुहुन्छ नि त, तपाईँको ग्रुपमै पनि, तपाईँहरू खप्तड पुग्दाखेरि पनि ग्रुपमै जानुभयो।
हजुर हजुर हजुर, 3 जना थियौँ हामी।
अब सरकारी क्षेत्रबाट वा माथिल्लो निकाय नै भनौँ न, के गरिदियो अझ यो क्षेत्रको लागि, साइकल यात्रा गर्नेहरूको लागि, पर्यटक भनौँ न, उनीहरूलाई लोभ्याउनको लागि अझ बढी इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ?
हजुर। हुन्थ्यो, राम्रो हुन्थ्यो एकदमै। अहिले अब देशको अवस्था पनि बिस्तारै अब सुध्रिरहेको छ। प्रदेशहरू बने, हरेक चिज बने, अहिले पुरै सिस्टम चेन्ज भएको छ। टाइम लाग्ला, बिस्तारै बिस्तारै केही न केही त राम्रै होला भन्ने आशा गरेको छौँ। अब भर्खरै बजेट छुट्टिएको छ, अनि पछि सुदूरपश्चिमाञ्चलले पनि राम्रै बजेट ल्याएको छ, पर्यटनमा हरेक चिजमा राम्रै गरेको छ। आशा गरौँ छिटै हामीले केही न केही नौलो अनुभूति गर्न पाउनेछौँ भन्ने आशा गरेको छु मैले।
जे होस् केही होस् होइन।
हजुर
जस्तो तपाईँहरूको लागि म एउटा, तपाईँको लागि स्पेसल एउटा गीत चाहिँ म प्रोग्राममा अहिले छोड्छु।
हजुर
एउटा छ नि तपाईँको चाहिँ पुष्कर शाहीको यो गीत होइन, तपाईँ
हजुर हजुर, पुष्कर शाह दाइको लट्टर खैरे भाँडा।
लट्टर खैरे भाँडा, यो गीतले साँच्चै साइकल यात्राको कथा बोक्छ, बोल्छ क्या होइन?
हजुर हजुर हजुर। हाम्रो पुष्कर दाइले बाजुराको एकदम दुर्गम ठाउँमा साइकल चलाउँदाखेरि अनि एकजना आइमाईले उहाँ सोधेको रहेछ, यो के भाँडा हो भनेर। अब दुर्गममा साइकल नदेखेको, अनि उहाँले लटर खैरे भाँडा भनेर लट्टा पारेको, खैरेले चढ्ने भाँडा भनेर अनि भन्नुभएको रहेछ। अनि तम्रा भाँडा चढ न भनेर भनेको रहेछ। अनि त्यही बारेमा उहाँले अलि तल आएर गाना लेखेर यो गाना गाउनुभएको थियो। यो गाना मलाई साह्रै मनपर्छ।
यो गीत यति बेला कार्यक्रम साइनिङ स्टार्स सुनेर बस्नुभएको यहाँहरूको लागि पनि सुन्नको लागि अनुरोध गर्छु म। मसँग भारत बिक्रम शाही हुनुहुन्छ साइकल यात्री, उहाँसँग कुराकानी म एकैछिनपछि लिएर आउँछु। उहाँको रोजाइमा यो गीत सुनाउँछु, लट्टर खैरे भाँडा। यो गीतमा साँच्चै साइकल यात्राको बारेमा बोलिएको छ। हामी फर्स्टदेखि अन्तिमसम्म यो गीत सुन्छौँ, त्यसपछि बाँकी कुराकानीको साथमा कार्यक्रममा आउँछु। कार्यक्रम सुन्दै गर्नुहोला।
आहा लटर खैरे भाँडा, आहा लटर खैरे भाँडा, लटर खैरे भाँडा है लटर खैरे भाँडा, लटर खैरे भाँडा है लटर खैरे भाँडा, तम्रा भाँडा चढन मुई खुसी भइजाउँला, तम्रा भाँडा चढन मुई खुसी भइजाउँला, लटर खैरे भाँडा है लटर खैरे भाँडा, लटर खैरे भाँडा है लटर खैरे भाँडा, तम्रा भाँडा चढन मुई खुसी भइजाउँला, तम्रा भाँडा चढन मुई खुसी भइजाउँला। घोडा हिँड्ने खच्चड हिँड्ने धुलो उडाउने, घोडा हिँड्ने खच्चड हिँड्ने धुलो उडाउने, हिमालको गोरेटोमा साइकल गुडाउने, साइकल गुडाउने, साइकल गुडाउने, हिमालको गोरेटोमा लटर खैरे भाँडा गुडाउने, लटर खैरे भाँडा है लटर खैरे भाँडा, लट्टर खैरे भाँडा है लट्टर खैरे भाँडा, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला। फोक्सुन्डो र राराको किनार किनार पौडी, फोक्सुन्डो र राराको किनार किनार पौडी, थोरङला र कालिन्चोकको टुप्पो टुप्पो दौडी, टुप्पो टुप्पो दौडी, टुप्पो टुप्पो दौडी, लट्टर खैरे भाँडामा टुप्पो टुप्पो दौडी, लट्टर खैरे भाँडा है लट्टर खैरे भाँडा, लट्टर खैरे भाँडा है लट्टर खैरे भाँडा, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला। जुम्ली बहिनी स्याउ दिन्छन् इलामकी चिया, जुम्ली बहिनी स्याउ दिन्छन् इलामकी चिया, दोल्खे बहिनी आलु दिन्छन् च्याउ मुगाली दिया, च्याउ मुगाली दिया, च्याउ मुगाली दिया, लटर खैरे भाँडालाई च्याउ मुगाली दिया, लटर खैरे भाँडा है लटर खैरे भाँडा, लटर खैरे भाँडा है लटर खैरे भाँडा, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला, तम्रा भाँडा चढन मुई खुसी भइजाम्ला। लटर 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 चेट।
अब साइकल यात्राको कुराकानी गरिसकेपछि साँच्चै सङ्घर्षका कुराकानी गरौँ न। अहिलेको युवा पुस्ता, हामीले अघि पनि कुराकानी गऱ्यौँ कि अहिलेको युवा पुस्ता लग्जरियस भइसक्यो क्या, होइन?
हजुर हजुर,
फेसबुक चलायो, त्यहाँ चाहिँ स्ट्याटस हालियो, एक दुईवटा लाइक कमेन्ट आयो, मक्क पऱ्यो, बस्यो क्या।
हो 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 हो
भनौँ न सबै त्यस्तो नहोलान्, कोही सानै उमेरबाट राम्रो काम पनि गरिराखेका छन् क्या।
हो हो हो।
त्यस्तो युवा पुस्तालाई चाहिँ के मेसेज, यहाँको के मेसेज जान्छ?
अब एउटा त कस्तो हुन्छ भनेपछि अब अहिले अब आजभन्दा 15-16 वर्ष पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन र त्यो बेलाको एउटा प्रविधि र अहिलेको प्रविधिहरूमा आकाश पातालको फरक आइसकेको छ। अब हाम्रो जमानामा ती चिजहरू थिएनन्, हामीले त्यसैले त्यो चिज गर्न पाएनौँ। अब अहिलेको जेनेरेसनले त्यो पाएको छ, अलिकति त उपयोग उनीहरूले गर्नै पर्छ। तर उपयोग गर्ने पायो भन्दैमा त्यसलाई एकदमै मिसयुज चाहिँ गर्नु भएन। जस्तै बाइकहरू हाँकेर एकदमै उहाँ भुँ झुवाँ रुँ गरेर एक्सिडेन्टहरू गरिरहेको हुन्छन्, मान्छेलाई डिस्टर्ब गरिरहेको हुन्छन्, झुक्याइरहेको हुन्छन्, त्यस्तो गरिदिनु भएन।
हो, एक्सिडेन्टहरू हामी देखिराखेका हुन्छौँ।
अनि यसो हो वायु ध्वनि सबै पोल्युसन गरिरहेको हुन्छन्, त्यसलाई रोकिदिनु पर्यो।
वायु प्रदूषण, ध्वनि प्रदूषण भनौँ न बढिराखेको छ क्या।
सानोतिनो चिज गर्नको लागि नजिक नजिक जानको लागि साइकल चढेर गइदिए पनि एक्सर्साइज पनि हुने, एउटा वातावरणलाई पनि एकदमै शान्त अनि स्वच्छ बनाउन सहयोग मिल्थ्यो होला।
पेट्रोलको भाउ।
पेट्रोलको रेट पनि बढिरहेको छ। नेपाल सरकारले जो पैसा पेट्रोलमा उडाए बापत विदेशलाई तिर्नुपर्छ त्यो पैसा पनि बच्थ्यो होला सायद। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देशलाई फाइदै हुन्थ्यो होला
तपाईँलाई यो सम्भावना छ नि, सम्भावना चाहिँ फ्युचरमा के होला?
सबैले साइकल चढेको भए।
यो साइकल फ्युचरमा यात्रा गर्नेहरूको सङ्ख्या घट्ला जस्तो लाग्छ कि होइन झन् झन् बढ्ला जस्तो लाग्छ यहाँलाई चाहिँ? हुन्छ नि, अहिलेसम्म जति ठाउँमा घुम्नुभयो, जति साइक्लिस्टहरूसँग यात्रा गर्नुभयो, सङ्घर्ष भनौँ न उनीहरूसँग यात्रा सङ्गत गरियो, त्यो देख्दाखेरि बाहिरको ठाउँ इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ के लाग्छ, यो सङ्ख्या बढ्ला घट्ला?
बढ्छ, अभियसली बढ्छ, एकदमै बढ्छ, घट्ने त कुरै आउँदैन। किन भनेपछि मान्छेहरू अहिले बिस्तारै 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 स्वास्थ्यको लागि एकदमै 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 कन्सियस भइरहेको छन्। जसले आफ्नो स्वास्थ्यको लागि ध्यान दिन्छ त्यो मान्छे पक्कै पनि व्यायाम गर्छ। कोही साइकल चलाउलान्, कोही जिम गर्लान्, कोही रनिङ गर्लान्, कोही योगा गर्लान्, तर एक्सर्साइज गर्नको लागि चाहिँ एक्सर्साइज गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र साइकल चलाउनेको सङ्ख्या पनि बढ्छ। मलाई एकदमै विश्वास छ, एकदमै बढ्छ। टाइम लाग्ला, अहिले बिस्तारै बढ्ला, तर बढ्छ।
बढ्छ होइन?
हजुर
ओके। र अब कुराकानी गरौँ घर परिवारसँग। कहिलेकाहीँ कुरा हुँदाखेरि चाहिँ उहाँहरूले जे होस् ठिकै गरिरहेछ, अब हुन्छ नि मान्छेले सुरुवाती दिनहरू सङ्घर्षका भए पनि ती केही तिता हुन्छन् क्या, पछि चाहिँ मिठा मिठा हुँदै हुँदै जान्छन् कि होइन?
हजुर, हो हो।
जे होस् अहिलेका दिनमा चाहिँ मिठा मिठा हुँदै गइरहने आएका चाहिँ।
ठिकै छ। मलाई त घरबाट पनि सुरुबाट पनि त्यस्तो खासै त एकदमै उ त गरेन। अलिअलि भन्थे के हो साइकल धेरै चलाउँछ बा, अलिकति कामसाममा पनि ध्यान दिनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। अब चाहिँ साइकल त मैले चलाइरहेको छु, काम पनि गरिरहेको छु, त्यति हो। अब अलिकति अहिले अलिकति मिडियातिर अलिकति नामसाम अलिकति फोटोहरू समाचारहरू यताउता आएको हुनाले अलिकति पहिलाभन्दा मलाई हेर्ने दृष्टिकोण अभियसली अलिकति पोजिटिभ चाहिँ भएको छ भन्ने मलाई भान भइरहेछ।
जस्तो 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 क्या तपाईँ साइकल चलाउँदाखेरि आफै त आफै सिक्नुभयो कि कसैले यहाँलाई पहिलो पाइला साइकलमा टेक्नलाई कसैले हेल्प गर्नुभयो कि के भयो कि त्यो बुझौँ न।
साइकल त मैले लगभग लगभग 2-3 कक्षामा पढ्दाखेरि बुवाको साइकल त्यही डन्डीमा यस्तो झुन्ड्याएर खटाङ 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 गर्दै सिकेको हो।
आफै सिक्नुभएको हो?
त्यो हाम्रो आफ्नै त्यो मजगाउँको हाम्रो त्यो जङ्गल थियो, ठडबनिया भन्थे, त्यही जङ्गलमा सिक्या हो। गर्दै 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 पछि साइकल चलाइयो, मोटरसाइकल चलाइयो, सबै चिज चलाइयो। फेरि अहिले आएर साइकलै चलाउनु पर्छ भन्ने एकदमै शरीरलाई फिटनेस राख्नको लागि फेरि साइकल चलाउनु पर्यो भनेर 3 साढे 3 वर्षदेखि कन्टिन्यू साइकल चलाएको छु। साइकलको गुरु चाहिँ मेरो लगभग सिक्न चाहिँ म आफैले सिकेको हो, सिकाएको कसैले होइन साइकल चाहिँ।
आफै सिक्नुभयो? आफै सिक्नुभयो। सिक्दै गर्दाखेरि सिक्दाखेरि भन्छ नि, साइकल चढ्दाखेरि साइकल चलाउँदाखेरि चाहिँ चोट लाग्यो भने पर्फेक्टली सिकेको मानिन्छ, जबसम्म चोट लाग्दैन तबसम्म राम्रोसँग सिकिँदैन भन्ने हाम्रो मानसिकता हुन्छ नि त।
हो, त्यो छ मेरो पनि।
त्यो भयो, चोट लाग्यो?
धेरै छ शरीरभरि, यहाँ 2-3 यहाँ टाँका लगाएको छु, दारी हुनाले देखिरहेको छैन। हातमा चोट छ, घुँडामा चोट छ, शरीरमा धेरैचोटि धेरै लडियो पछारियो, कहिले धुलोमा।
यो सिक्दाखेरि सिक्ने क्रममा कि सिकिसकेपछिको टाइममा?
सिक्दा भन्दा पनि सिकिसकेपछि अलिकति स्मार्ट भएर अलिकति स्टन्टहरू गर्न यताउता गर्ने बेला बढी चोट लागेको छ।
जे होस् भनौँ न, दुःख त हुँदो रहेछ नि जे चिज गर्दाखेरि पनि।
दुःख त हुन्छ, तर त्यो चोटहरू पनि अब त्यो अलि बढी नै ओभर स्मार्ट भएर गर्न खोजेको बेला लागेको हुनाले त्यो चोटमा पनि रमाइलै थियो, रमाइलो थियो।
रमाइलो थियो। त्यसरी हेरियो भने चाहिँ रमाइलो लाग्छ।
त्यसरी हेरियो, रमाइलो एकदम।
जस्तो अब गाउँ समाजको कुराकानी गरौँ, गाउँ समाजमा कहिलेकाहीँ केही कुराहरू हुँदाखेरि जम्मा भइन्छ होला होइन, अरू कुराहरू पनि हुन्छ होला। त्यो हुँदाखेरि गाउँ समाजले चाहिँ कसरी लिन्छ, भरत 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 भन्छ कि ए भरत के भरत भन्नु भन्ने हुन्छ कि
हजुर, नै राम्रै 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 हिसाबले हेरिरहेछन्।
त्यो होइन, कसैको के होला भन्दाखेरि नि मानसिकता गाउँका मान्छेहरू कोही सबै राम्रा हुँदैनन् नि त।
हजुर,
कसैले के भन्छ, ए के गरिरहेको छ र, साइकल त चलाइरहेको छ नि, आफ्नो यात्रा गरिरहेछ, खाइरहेछ, उडाइरहेछ, हिँडिरहेछ, के गरिरहेछ र भन्ने पनि कसैको मानसिकता होला नि त होइन।
हो हो, होलान्। अब मलाई प्रत्यक्ष चाहिँ त्यसरी कसैले भनेको छैन। होलान्, अभियसली किन नहोलान्, होला।
त्यस्तो छन् जस्तो लाग्दैन?
त्यस्तो
तपाईँले भेटाउनु भएको छैन?
त्यस्तो भेटाएको त छैन, होलान् कोही अब, तर त्यसरी छैन। म जति जसलाई पनि भेट्छु सामने त मलाई एकदमै राम्रोसँग रेस्पेक्ट गर्छन्। अब बधाई दियो, योपालि खप्तडबाट आइसकेपछि सबैले बधाई दिए।
खप्तडको कुराकानी हामी गर्दै थियौँ।
हजुर
खप्तडमा तपाईँ 4 दिनपछि पुग्नुभयो।
हजुर।
पुग्ने बित्तिकै के गर्नुभयो यहाँले? रेस्ट गरेर त्यहाँ जानुभयो कि सिधै पुगेर?
हामी बेलुका बेलुका पुगेको हुनाले हामीले यहाँबाट जाने बित्तिकै टेन्ट सेन्ट हाम्रो लाएर अनि पछि टेन्टमा बसियो मजाले। अनि पछि खानपिनको त्यो व्यवस्था भएको थियो, अनि खानापिना खाएर पहिलो दिन त रेस्टै गरेँ। बेलुका पुगेको हुनाले हामीले पहिलो दिन त रेस्टै गरेँ। दोस्रो दिनबाट हामी घुम्यौँ त्यहाँ।
कति दिन घुम्नुभयो तपाईँहरू त्यहाँ खप्तड पुगिसकेपछि?
हामी 2 दिन बसेँ खप्तडमा। खप्तडको जे होस् नजिक नजिक भएको रमणीय दृश्यहरू, रमणीय ठाउँहरू, घोडेपाटन, अनि पछि केदारढुङ्गा, अनि पछि खप्तड बाबा कुटी तिर घुमियो, त्रिवेणीतिर गइयो। 2-4 ठाउँ चाहिँ हामीले समय अभावले गर्दाखेरि जान पाएन। जे होस् जति पनि ठाउँ गइयो खप्तड साह्रै रमाइलो लाग्यो, एकदमै रमणीय छ, जानुपर्छ।
के भन्नु तपाईँले आफ्नै आँखाले हेरेर आउनुभयो जस्तो तपाईँ एक्सप्लेन गर्दाखेरि चाहिँ
एकदम एकदम छोएर एकदमै यसरी टच गरेर आएको हरेक ठाउँलाई साह्रै रमाइलो छ, एकदमै स्वर्ग हो।
रमाइलो छ होइन? नगएकाहरूलाई चाहिँ के भन्नुहुन्छ?
जानुपर्छ। त्यहाँ नगएर तपाईँ सायद लाइफमा धेरै चिजहरू मिस गर्नुहुन्छ।
जानुपर्छ कि किन चाहिँ जाने, किन चाहिँ जाने त्यहाँ भन्नुहोस् त?
खप्तड जानु होला, जानुपर्ने ठाउँ हो। त्यहाँ गएन भनेपछि तपाईँले सायद लाइफमा जन्मेर केही चिज चाहिँ नदेखेर या नभोगेर गए जस्तो हुन्छ होला। त्यसैले एकचोटि खप्तड लाइफमा पुग्नु होला एकदमै।
त्यस्तो छ त्यहाँ। ओके, जे होस् खप्तड पुग्नुभयो। र अर्को कुरा काठमाडौँमा तपाईँको कोर 2017 भयो होइन, कोरा, अनि योमा पनि 100 किलोमिटरको थियो यो चाहिँ बाटो निकै नै गाह्रो साह्रो थियो भन्नुभयो यहाँले चाहिँ, त्यसको बारेमा पनि के बुझाउन
कोरा कोरा, हजुर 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 हजुर। त्यो मेरो पहिलो साइकल, मलाई साइकल पहिला मैले गाउँमा साइकल चलाइरहेको हुन्थेँ।
कम्पिटिसन जस्तै क्या?
तर त्यो कोरामा गएपछि मैले एउटा नेपाल अधिराज्यभरिको एउटा साथीभाइहरू साइकलसँग सम्बन्धित सबैसँग जोडिने मौका पाएको हो। त्यसलाई मैले एकदम आफ्नो लाइफमा धेरै ठुलो धेरै ठुलो धेरै उपलब्धि मान्छु। त्यो कोरामा नगएको भए सायद अहिले पनि म एक्लै एक्लै साइकल चलाइरहेको हुन्थ्यो होला, मलाई कसैले चिन्थेन होला। त्यहाँ गएपछि चाहिँ मलाई नेपालमा भरिको साइक्लिस्टहरूसँग र विदेशतिर भएको साइक्लिस्टहरूसँग पनि कनेक्ट हुने मौका मिलेको थियो। साइकलको यात्रा एकदमै अविस्मरणीय हो, एकदमै राम्रो रह्यो। अफरोड, अनि पछि डाँडा काँडा खाल्टा खुल्टी, अनि त्यो बर्खाको बेला हुनाले हिलो, त्यो दुःख सुखहरू त अब कति छन् कति छन्, तर रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो।
जे होस् 100 किलोमिटर भनेको त धेरै हो नि,
धेरै हो, अफरोड हो, फेरि बर्खाको बेला हिलो धेरै हो, हाम्रो लागि पनि धेरै हो, तर गरियो, पुरा गरियो।
हाम्रो लागि त धेरै हो है। हामी गर्नुभयो। र अर्को पनि कुरा गरौँ, सुदूरपश्चिमका धेरै ठाउँ घुम्नुभयो होइन, केही घुमेका केही प्रमुख प्रमुख ठाउँ जहाँ चाहिँ अरू पनि सुन्नेहरू पनि नगएका होलान् होइन, थोरै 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 एक्सप्लेन गरिदिनु न।
हजुर हजुर। मेरो सुदूरपश्चिमाञ्चलको साइकल यात्रामा मैले सबैभन्दा मेरो साइकल यो चलाउन सुरु गरेपछि माउन्टेन बाइकमा लागेपछि मैले सबैभन्दा लामो दूरीमा पहिलो साइकल यात्रा गरेको कञ्चनपुर पर्ने बेदकोट, लिङ्गा, दोधरा चाँदनी मेरो पहिलो लामो साइकल यात्रा थियो। त्यसपछि मैले कर्णाली, टिकापुर अनि बजनी अनि हाम्रो बेलौरी, खानडाँडा, हाटखोली अनि पछि यस्तै घोडाघोडी ताल यस्तै ठाउँहरूमा गयो। जस साइकलले गर्दाखेरि मैले लगभग लगभग मैले त्यत्तिकै सायद म बाइकमा भएको भए नजाने ठाउँहरूमा पनि साइकल लिएर मैले एकदम नजिकबाट आफ्नो यो सुदूरपश्चिमाञ्चललाई एकदम नजिकबाट ढुङ्गा ढुङ्गा एउटा बाटोमा पर्ने ढुङ्गा ढुङ्गा एउटा रुख रुखहरूलाई पनि चिनेको छु। त्यति राम्रोसँग मैले त्यो बाटोमा हिँडेको छु साइकल लिएर। साइकलले मलाई एकदमै नजिकबाट सुदूरपश्चिमाञ्चललाई हेर्ने मौका दिएको छ।
त्यो ठाउँमा पुग्दाखेरि पुग्नलाई त्यो ठाउँको बाटोघाटो बन्नलाई कति हुन्छ नि समय क्या चाँडै होला जस्तो लाग्छ कि सम्भवै छैन जस्तो लाग्छ कि पर्यटकहरू त इन्जोय गर्नको लागि आउने हो, उहाँहरू इन्टरटेनमेन्ट गर्नको लागि आउने हो, यहाँ आएर दुःख पीडा भोग्नलाई आउने होइन नि त, होइन?
हो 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 हो।
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ त्यो बाटोघाटोहरू छिटै सम्भव छ होला होस् भन्ने के छ?
एक्चुअली साइकलको लागि हामी माउन्टेन बाइक साइकल चलाउनेहरूको लागि त पिच रोडै हुनुपर्छ भन्ने छैन। हामी त पिच रोडभन्दा पनि तपाईँको खाल्डा खुल्डी अनि डाँडा पाखा बाटो नभएको ठाउँमा क्यारी गरेर त्यो एकदमै जोखिम यात्रा गर्नलाई हामी एकदमै रमाउँछौँ। हामीलाई खासै भन्ने हो भने बाटोको त्यति आवश्यकता पनि पर्दैन। नर्मली एउटा ट्र्याक खुलेको छ भने पनि हामीले त्यसलाई बाटोको माध्यममा चलाउन सक्छौँ। एडभेन्चर हो, त्यसले गर्दाखेरि बाटै हुनुपर्छ छैन। हामी त खोजी खोजी बरु खराब भिरालो एकदमै त्यस्तो बाटोहरू खोजेर साइकल चलाउँछौँ। मैले बेदकोटको वरिपरि त्यो ढुङ्गाले बनाएको बाटोमा पनि पुरै साइकल चलाएर मैले पुरै त्यो रिङ रोड बनाएर आएको छु, म घुमेर आएको छु। त्यसले गर्दाखेरि स्पेसली साइकल चलाउनेहरूको लागि चाहिँ त्यो बाटो पिच होस् नहोस् त्यसमा मतलब छैन, बाटो खुलेको छ, हामीले रमाइलो गर्न सक्छौँ। तर अरू अब गाडी मोटरसाइकलमा जाने मान्छेहरूलाई, विदेशबाट आउने पर्यटकहरूलाई, जस्तै गाडी लिएर जो जान चाहन्छन् उहाँहरूको लागि चाहिँ त्यो बाटोहरू पिच भएपछि धेरै राम्रो हुन्थ्यो होला। सायद कम समयमा उहाँहरू धेरै ठाउँ घुम्न सक्नुहुन्थ्यो होला।
हो।
बाटोको कारणले गर्दाखेरि जस्तै बेदकोट जाउँ भनेपछि दिनभरि जान्छ, किनभने त्यहाँको बाटो त्यस्तै छ, गाह्रो छ, उकालो छ, त्यहाँ बाटो खराब छ।
त्यस्तै छ।
बाटो पिच भइदिएको भएपछि बेदकोट, लिङ्गा, दोधरे चाँदनी भनेको लगभग 4-5 घन्टामा भ्याइने ठाउँ हो। त्यस्तै अब धेरै ठाउँहरू छन्। अब मलाई सबैभन्दा साइक्लिङ गरेर जान रमाइलो भएको ठाउँ चाहिँ बेदकोट।
बेतकोट।
बेदकोट साइक्लिङ गर्नलाई मलाई एकदमै त्यो माथि डाँडामा जाने बेला अपहिल, आउँदाखेरि डाउन हिल एकदमै रमाइलो छ, अफ रोड मलाई साह्रै मन परेको ठाउँ हो।
र अरू कुराकानी त हामी अगाडि बढाउँछौँ नि, हामीसँग एउटा रमाइलो सेगमेन्ट पनि छ, त्यो सेगमेन्टमा पनि जानेछौँ।
हजुर।
र अब पर्सनली कुराकानी गरौँ भरतजी, तपाईँलाई कस्तो लाग्छ, सेटिस्फाइड हुनुहुन्छ साइकल यात्रा गर्दाखेरि, साइकल यात्रा भइरहँदाखेरि साँच्चै मैले ठिकै गरिरहेको छु, यतिको ठिकै हो र अरू पनि गर्दै जाउँला भन्ने छ कि हेत्तेरी बेकार भयो कि भन्ने त्यो आफूलाई आफूमा चाहिँ कस्तो ग्लानी हुन्छ नि, त्यो कस्तो फिल भएको छ यहाँलाई चाहिँ?
नै मलाई त त्यो साइकलमा कहिल्यै पनि त्यस्तो फिल भएन। म मोटरसाइकल घरमा राखेर टलक्क टल्काएर बरन्डामा सजाएर राख्छु, साइकललाई लिएर हिँड्छु, म बाइकलाई हेर्छु मात्रै, साइकलमा म चढ्छु। किनभने साइकल चलाउन मलाई एकदमै रमाइलो लाग्छ। मान्छेहरू ढुइँ मोटरसाइकल लिएर जान्छन्, यसरी फर्केर हेर्छन्। अब उनीहरूलाई मोटरसाइकलमा सायद जाँदा साइकलमा जाने मान्छे बिचरा यसलाई दुःख भइरहेको होला, सोच्छन् होला। तर म त्यो मोटरसाइकलमा जाने मान्छेभन्दा पनि बढी रमाएर साइकलमा गइरहेको हुन्छु। म साइकलमा एकदमै गर्व फिल गर्छु, एकदमै रमाइलो लाग्छ मलाई साइकल चलाउन।
र म यतिमै ठिक छ भन्ने छ कि अझै योभन्दा अब जस्तो तपाईँले वर्ल्ड नेपाल टुर गर्ने भन्नुभयो नि, यो सम्भव हुन्छ?
अझै धेरै धेरै। हजुर। छ सम्भव, असम्भव भन्ने कुरा त केही छँदै छैन। मान्छेले आँट्यो भने।
जस्तो योभन्दा अगाडिको रेकर्ड हेर्ने हो भने 8-9 दिनमा लगभग गरेको रेकर्डहरू छ।
मैले सुनेअनुसार 8-9 दिनमा मान्छेहरूले नेपाल वारपार गरेको छन्। मैले चाहिँ अब दसैँ तिहारको बिचमा लगत्तै सोचिरहेको छु, अझै फिक्स प्लान त गरेको छैन। जस मेरो सोचमा छ, मैले 6 दिन या 7 दिनमा नेपाल टुर सिद्ध्याउने चाहिँ ड्रिमिङ गरिरहेको छु, कोसिस गरिरहेको छु।
जस त्यो हिसाबले मेन्टेन गरिराख्नु भएको छ। सम्भव होला।
हजुर, एकदम हुन्छ। 6 दिनमा नभने 7 दिनमा त सिद्ध्याउँछु।
त्यसको लागि के के चाहियो होला तपाईँलाई?
मलाई केही पनि चाहिँदैन, सबैको साथ चाहियो। अब बेलुका अब रात पऱ्यो भने बस्नलाई कहीँ होटेल होला नि, कहीँ कसैको घरमा बसौँला, नभए कहीँ टेन्ट लाएर बसौँला। 5-6 दिनको कुरा हो, आफ्नै देश हो। मान्छे विदेशमा गएर त भोको मरेको छैनन्, बसेको छन्, खाएको छन्।
भनेपछि आफ्नै नेपालमा त्यस्तो अप्ठ्यारो केही नपर्ला। साइकल मलाई राम्रोसँग साथ दिनु पऱ्यो, साइकल राम्रोसँग चलिदिनु पऱ्यो, त्यो दौरानमा साइकलमा समस्याहरू आइदिनु भएन। बाँकी अब पानी र खाना त नेपालमा जहाँ पनि पाउँछ, पानी र खानाभन्दा बाहेक हामीलाई केही चाहिँदैन चाहिँदैन। त्यति भयो भने मैले 7 दिनमा नेपाल टुर गरिदिन्छु।
जस्तो क्या हेल्थको पनि कुराकानी गरौँ, हेल्थले पनि साथ दिनु पऱ्यो।
हजुर, 7 दिनु पऱ्यो एकदम।
तपाईँले अब जस्तो खत्तड यात्रा गर्दाखेरि केही मेन्टेन त गर्नु पऱ्यो होला नि होइन?
हजुर।
जस्तो अब अरू केही बाहिर जाँदाखेरि त्यो ठाउँमा जाँदाखेरि त्यो होल प्याकेजको लागि केही मेन्टेन त गर्नु पर्ला।
हामीहरूले ड्राई फ्रुटहरू लगेको थिएँ, ग्लुकोजहरू लगेको थिएँ, औषधि मेडिसिनहरू लगेको थिएँ। भवितव्य काहीँ केही बिरामी भयो भनेपछि डायरिया यिनीहरूको लागि पनि हामीले औषधिहरू लिएर गएको थिएँ। तर केही पनि भएन, thanks God, केही पनि भएन, कसैलाई केही पनि भएन, राम्रोसँग पुग्यो।
तपाईँले आफ्नो शरीर कसरी मेन्टेन गर्नुहुन्छ?
त्यही हो, खाना त म जे पनि खान्छु, एकदम दबाएर खान्छु, मजाले खान्छु, पेटभरि खान्छु, केही चिज पनि दुई गाँस कम खाउँ पेट बढ्ला त्यो मलाई चिन्ता हुँदैन। किन भोलि बिहान मैले साइकल चलाउने हो, 2-3 घन्टा साइकल चलाउँदाखेरि मलाई यति भोक लाग्छ, यति क्यालोरी लस हुन्छ कि मैले जे खाँदा नि मलाई केही पनि लाग्दैन। म जे पनि खान्छु, जति पनि खान्छु, लिमिट छैन। मलाई चाहे जति, मेरो मनले मागे जति मैले खाना खान्छु, लिमिट क्रस।
लिमिट क्रस गरिदिनु किनभने तपाईँ त्यो शारीरिक हुन्छ नि,
मलाई मन परेको खाना छ भनेपछि हो, मलाई भोलि त्यो बढेर मेरो भुँडी निक्लेला भन्ने मलाई चिन्ता छैन, किनभने मलाई क्यालोरी भोलि चाहिन्छ। मैले त्यो एक्सर्साइजबाट
भुँडी निक्लिने भने त लग्जरिसहरूको हो।
लग्जरिसहरूको।
यहाँलाई मेरो पहिलो प्रश्न, तपाईँको मोबाइल, यो तपाईँको मोबाइल कहिलेकाहीँ हतार हुन्छ नि, अहिलेका कस्ता हुन्छन् भन्दाखेरि अहिलेका युवा पुस्ताहरू प्रायः मोबाइल नलिई बाथरुम टोयलेट जाँदै नजाने क्या होइन?
हजुर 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 हो हो हजुर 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 हजुर।
तपाईँ पनि त्यही क्रममा जानुभयो, बाथरुम बस्नुभएको थियो भनौँ न, चलाइरहँदाखेरि यो मोबाइल त्यहाँ खस्यो कि होइन? खस्यो चाहिँ मोबाइल झिक्नुहुन्छ कि झिक्नुहुन्न तपाईँले?
भित्रै छिरिहाल्यो भने त अब देखिरहेछ भने मोबाइल चाहिँ निकाल्नै पर्ला क्या, किनभने सबै कन्ट्याक्टहरू त्यहीँ हुन्छ।
देखिरहेको छ क्या, टल्ल देखिरहेको छ, निकाल्नुहुन्छ?
मोबाइल हरायो भने त लगभग लगभग मान्छे काम झिकिन्छ झिकिन्छ।
जो झिक्नुहुन्छ, केही लगाएर झिक्नुहुन्छ कि नलगाएर?
त्यो अब उत्तिकै पनि तान्न मिल्यो। अब एकदम सडनली एक्सिडेन्ट भइरहेको हुन्छ, एक्सिडेन्ट हुँदाखेरि कहिलेकाहीँ अब त्यो दिसा पिसाब पनि ह्या छोड भनेर अनि पनि उठाउनु मिल्ने हुन्छ।
आफ्नै त हो होइन? आफ्नै त हो नि। तर याद छ होला नि कहिले खाना खाँदाखेरि याद फेरि भन्ने हुन्छ कि
नै अब त्यस्तो म त त्यस्तो खासै केही पनि भन्दैन। म बालबच्चा दुनियाँदारी सबै चिज भएको मान्छे, बच्चाहरूको पनि दिसा सिसाहरू यताउता धोइरहेको हुन्छु, त्यो मलाई त्यो खासै त्यो केही पनि लाग्दैन।
केही पनि छैन होइन? तपाईँलाई बाल्यकालको क्या रमाइलो त्यस्तो केही मोमेन्ट याद छ अहिले सम्झिँदाखेरि चाहिँ?
हजुर, के सम्बन्धी?
बाल्यकालको जुनै पनि क्या रमाइलो एउटा त्यस्तो घटना कुनै याद त्यस्तो छ कि छैन रमाइलो क्या?
म बचपनमा त्यो हाम्रो स्कुल पढ्दाखेरि 4-5 क्लास 3-4 क्लासमा पढ्दाखेरि घरबाट स्कुल जान्छु भनेर जान्थेँ। बाटोमा त्यो मझियान घरमा सुँगुरको खोरमा त्यो पुरै गोबर त्यो गुइठा राखेर बनाएको हुन्थ्यो। म त्यसमा लुकेर कहिलेकाहीँ स्कुल बङ्क गरेको छु र ठ्याक्क 4 बजे जब बच्चाहरू त्यहाँबाट स्कुलबाट आउन लागेको हुन्थ्यो त्यो बेला फुत्त निक्लेर तिनीहरूसँग टड्काएर तिनीहरूसँग घर आएको घटनाहरू मलाई याद आउँछ।
दिनभरि त्यहीँ बस्नुहुन्थ्यो?
दिनभरि त्यहीँ बस्थेँ।
किन त्यस्तो?
स्कुल जाने मन नलाग्ने, अलिकति म्याथमा कमजोर थिएँ नि। म्याथको टिचरले प्रायः उहाँ हरिमन चौधरीजी हुनुहुन्थ्यो, बिचरा अस्ति बितिसक्नुभयो उहाँ, सरी उहाँको लागि। अब अलि प्रशासन टाइट थियो, त्यसले गर्दाखेरि म अलिकति
जस्तो अहिले सम्झिँदाखेरि चाहिँ राम्रै गरे जस्तो लाग्छ कि नराम्रो हो जस्तो लाग्छ?
अब नराम्रो चाहिँ नभनौँ, किनभने त्यो पनि एउटा मिठो याद छ, बचपनको याद। त्यो नगरेको भए सायद अहिले याद गर्नलाई हुन्थेन होला। रमाइलै हुन्थ्यो, रमाइलै मानौँ।
तपाईँलाई कस्ता मान्छे चाहिँ मनपर्छन्?
मलाई सबै किसिमको मान्छे मनपर्छ।
सबै किसिम भने कालो गोरो कस्तो क्या?
कालो गोरो त्योसँग केही पनि फरक पर्दैन। अब
अनि कस्तो मान्छे मनपर्छ?
कालो पनि मनपर्छ, गोरो पनि मनपर्छ,
देखिनमा एकदम ब्युटिफुल ह्यान्डसम हुनु पऱ्यो
जस्तो भए नि हुन्छ, नर्मल।
जस्तो पनि हुन्छ। ओके, जस्तो तपाईँलाई भरत बिक्रम शाही हो तपाईँको नाम, बाल्यकालमा तपाईँले बोलाउने त्यस्तो नाम केही थियो तपाईँलाई याद छ के?
हजुर, मलाई सानो भनेर बोलाउँछन्, अझ पनि मेरो घरको नाम सानो कान्छो हुनाले मलाई सानो नै भन्छन्।
सानो?
मलाई कसैले सानो भनेर बोलायो भने त्यो मेरो एकदम नजिकको मान्छे हो मेरो भन्ने मलाई भान हुन्छ।
भनेपछि रेडियो सुन्नेले अब तपाईँलाई सानो भन्यो भने तपाईँलाई आत्मीयता फिल हुन्छ।
रेडियो सुन्नेवालाले चौतारान घरको सानो बोल्न लाग्छ मजगाउँको भन्लान्। अब मेरो घरको नाम चौतारान घर भन्छन् मजगाउँमा। मेरो गाउँको मान्छेले प्रायः मलाई सानो भनेर चिन्छन्।
ओके, अर्को प्रश्न यहाँलाई, जस्तो क्या स्कुल लाइफ पनि गर्नुभयो, पढाइ पनि भनौँ न कलेज लाइफ पनि गर्नुभयो, यो कलेज स्कुल लाइफ गरिरहँदाखेरि क्रस जस्तो क्या तपाईँलाई मन पर्या त्यस्तो लभ स्टोरी कोहीसँग अफेयर त्यस्तो चल्यो कि चलेन यहाँको?
हजुर हजुर। त्यस्तो खासै अफेयरहरू त त्यस्तो केही पनि चलेन। अब साथीहरू हुन्थ्यो, अब साथीहरूलाई अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अब त्यो भन्ने हो भने त्यस्तो हुन्थ्यो। त्यो उमेरमा विपरीत लिङ्गप्रति एट्र्याक्सन हुन्थ्यो, नभएको होइन, एट्र्याक्सन भन्ने कुरा हुन्थ्यो, तर त्यस्तो एकदम क्रेजी, एकदम पागल हुने त्यस्तो लभ चाहिँ कसैसँग परेन।
एट्र्याक्सन भएको हो है? हात काट्ने काम होइन, लभ लेटर दिने काम भयो कि भएन?
हात त काटे हो, तर आफ्नै नाम लेखे हो।
आफ्नै नाम लेख्नु भयो। तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
मेरो लभ जस्तो पनि एरेन्ज जस्तो पनि दुइटै मिक्स हो।
भनेपछि बिहे भयो, बिहेपछि लभ भयो कि?
होइन, बिहेभन्दा पहिल्यै मैले भेटेको। अनि
त्यो सुनाउन थोरै, कसरी के भयो?
त्यस्तो खासै त केही पनि भएन। अब म मेरो ससुराली दार्चुला हो, उखु हो। अनि उहाँ गएको बेलामा अब त्यही हो।
साइकलमा जानुभएको थियो?
नै त्यो बेला त म बसमै गएको हो। अनि त्यही मजाक मजाकमा जे होस् दिदीबहिनीहरूले मजाक गर्दा गर्दै अनि कुरा गर्दा गर्दै अब योसँग बिहा गर्छस् भनेर भन्यो, मैले पनि हुन्छ गर्छु भने। अनि बस त्यही हो, त्यस्तो खासै अब लभ भन्नुहुन्छ के भन्नुहुन्छ, जे होस् बिहाभन्दा पहिला मैले 2-3 वर्ष पहिला भेटेर मसँग बिहा गर्ने हो भनेर चाहिँ सोधेको हो, अँ भन्यो। त्यसपछि सिधै एक्सेप्ट भयो।
सिधै एक्सेप्ट भएको कुरो होइन?
2-3 वर्षपछि चाहिँ बिहा भएको हो।
लक्की छु सोच्नुहुन्छ आफूलाई?
लकी नै छु, त्यस्तो लाइफमा खुसी नै छु।
जस्तो उहाँको चाहिँ तपाईँलाई म्यामको चाहिँ सबैभन्दा मनपर्ने एउटा हुन्छ नि ह्याबिट के मनपर्छ?
मलाई रिस उठ्दाखेरि ऊ बोल्दैन, कहिले पनि बोल्दैन। म रिस नै लुक्नु पनि हुन्न, उहाँलाई थाहा छ कि म 5 मिनट मात्रै रिसाउँछु, 5 मिनट नबोलिदियो भने सब चिज ओके हुन्छ भने, मैले रिसायो भने जोरले बोल्यो भने नबोलेर 5 मिनट चुप्प लाग्दिने, 5 मिनटपछि सिद्धियो, अनि पछि म कुल हुन्छु, फेरि नर्मल भइसकेको हुन्छु।
लुक्नुहुन्छ? ओके, यो चाहिँ राम्रो बानी उहाँको। अनि नराम्रो के नराम्रो ह्यात्तेरी भन्ने के छ त्यस्तो?
राम्रो बानी, म रिसाउँदा नबोल्ने कहिले पनि। नराम्रो बानी त्यस्तो केही पनि छैन,
केही होला, अनेस्टली भन्नु होला।
त्यस्तो खासै केही पनि छैन नराम्रो बानी।
केही छैन है? जस्तो उहाँले सुन्दै हुनुहुन्छ भने तपाईँले भनिदिनु भयो भने उहाँले त सुधार्नु पनि हुन्छ होला क्या।
सुन्दैछु म। नै त्यस्तो केही पनि छैन नराम्रो बानी।
सबै ओके छ।
अब कहिलेकाहीँ अब केही अब जस्तै लेट नाइट घर आइयो, कहिलेकाहीँ अब पार्टीहरूमा यताउता साथीभाइहरूसँगै स्टे भयो भने त्यो बेलामा एक्कासी हामीले प्लान चाहिँ केही नप्लान भएर एकैचोटिमा आज आउँदैन है बेलुका घर भनिदिएपछि त्यो बेलामा कहिलेकाहीँ फायर चाहिँ हुन्छन्, खासै त्यस्तो नर्मली
फायर भइन्छ। त्यो नर्मल्ली लिन्छ त्यसलाई चाहिँ। जे होस् ठिक छ होइन, ओके छ।
एकदम एकदम लाइफ।
जस्तो अब अर्को यो प्रसङ्गबाट टाढा जान्छौँ हामी। यो प्रसङ्गबाट टाढा के अर्थमा जान्छौँ भन्दाखेरि कहिले पार्टीको कुरा आइहाल्यो यहाँ, म त्यसलाई जोडिहाल्छु। पार्टी रमाइलो, साथीभाइसँग भेटघाट हुँदाखेरि पार्टी गर्नुभयो, टन्न खानुभयो होइन, टन्न खानुभयो क्या।
हजुर।
दोस्रो दिन चाहिँ टोइलेट ब्लास्ट हुने गरी गराएको छ कि छैन अहिलेसम्म?
त्यसरी पेट खराब हुने गरेर चाहिँ पार्टी खाएको छैन। खाना त म साथीहरूले भन्छ धेरै खान्छ भन्छ, म एकदमै त्यो घट्टो चलाए जस्तै एकदम घट्टा फ्रीमा होस् कि पैसा हालेर म खाना चाहिँ मलाई एकदम चाहिन्छ, दबाएर खान्छु।
फ्रीमा पाएँ भन्दैन होइन?
अघि पनि भनेको थिएँ म खाना एकदम मजाले दिल खोलेर खान्छु, मासु यताउता भयो भने म मजाले धेरै खान्छु। अनि साथीहरूले कति खान्छस् यार भन्ने भन्छन्, तर रमाइलो हिसाबले भन्छन्।
जब जे होस् त्यस्तो ब्लास्ट हुने गरी भएको रेकर्ड छैन होइन?
हुँदैन हुँदैन, त्यस्तो ब्लास्ट भएको छैन।
ओके, अहिलेसम्म बाथरुममा दुईजनाले नुहाउनु भएको छ कि छैन तपाईँले? साथीहरू वा हुन्छ नि अरू कसैसँग दुईजना नुहाएको रेकर्ड छ कि छैन?
त्यस्तो त छैन। बचपनामा नदीमा अब गाउँभरिका जति पनि बालबच्चा हुन्थे सबै नाङ्गै नुहाउँथे हामीहरू, त्यो चाहिँ हो। अहिले चाहिँ ठुलो भएपछि चाहिँ त्यस्तो छैन।
ओके, जस्तो अर्को प्रश्न क्या, तपाईँ होइन सुन्नु भएको छ होला क्या, प्रायः केटीहरूले केटाहरूलाई बोका भने हुन्छ नि होइन, तपाईँले सुन्नु भएको छ कि छैन?
छ बोका भन्छ।
किन भन्छन् होला जस्तो लाग्छ?
खै अब त्यो अहिलेको नयाँ जेनेरेसनको कोड होला, अब केही होला, अब हामी त अलिकति
किन केटाहरू अलि अल्छी भएर ननुहाउने, फोहोरी गनाउने भएर कि?
होला, त्यो पनि होला। अब केही हिसाबले बोका अर्थ धेरै लाग्छ, अब कुन अर्थले बोका भनेको अब उनीहरूलाई थाहा होला होइन।
जो सुन्नु भएको छ।
अब शून्य छु।
अब यो प्रश्नसँग अर्को प्रश्नमा पनि जान्छु म।
हुन्छ
साथीहरूसँग त नर्मली तपाईँ भइराख्नुहुन्छ होइन, साइक्लिङ गर्दाखेरि पनि साथीहरूसँग हुन्छ, ग्रुपमा हुन्छ, त्यो अवस्थामा फोहोर शब्दहरू चाहिँ कतिको, रफ शब्दहरू चाहिँ कतिको युज गर्नुहुन्छ?
हजुर हजुर। एकदम मन मिल्ने साथीहरू छ भनेपछि ननभेज पनि कुरा हुन्छ। अब त्यो अभियसली एउटा साथीहरूसँग तपाईँ हजुर भनेर कुरा गर्ने कुरा आउँदैन। मन मिल्ने साथीहरू एकदम क्लोज साथी छ भनेपछि बिन्दास कुरा गरिन्छ, रमाइलो हुन्छ।
र अन्तिम प्रश्न यहाँलाई, यहाँसँग मान्छेले कसरी नजिक हुने कि आत्मीयता बढ्ने के गर्यो भने चाहिँ यहाँसँग चाहिँ आत्मीयता बढ्छ
अहिले त मलाई साइकल चलाउने मान्छे, साइकल बारेमा कुरा गरिदिने मान्छे, साइकललाई राम्रो भनिदिने मान्छेसँगै मेरो धेरै नजिकको आत्मीयता हुन्छ।
भने अर्थ चाहिँ साइकलसँग वास्ता नगर्ने चाहिँ तपाईँको नजिक हुन सक्दैन।
नजिक त भइन्छ, तर साइकल बारेमा अलिकति बढी रुचि राख्ने मान्छेसँग झन्
भन्नुको अर्थ भरत शाही राम्रो मान्छे हो, साइकल राम्रो गर्नुपर्छ, साइकल भने त एकदम राम्रो चिज हो भनिदिने मान्छे चाहिँ मनआत्मीयता हुन्छ।
अलि झनै एकदम नजिकको लाग्छ, अलिकति बढी नै माया लाग्छ।
ओके, र फाइनल्ली एउटा प्रश्न, यहाँको बारेमा जतिले सुन्दै हुनुहुन्छ नि अडियन्सले थाहा नभएको कुरा एउटा मात्रै कुरो भनिदिनु न,
हजुर। लगभग
सिक्रेट एकदम के।
सिक्रेट कुराहरू त त्यस्तो सिक्रेट त मेरो केही पनि छैन।
त्यस्तो सिक्रेटहरू खासै केही पनि छैन। म एकदम ओपन माइन्डेड मान्छे हो, म हरेक कुरा एकदम ओपनली भनिदिन्छु।
भनेपछि सबै नर्मली सबै थाहा छ।
नर्मल सबै चिज ठिकै छ।
आज श्रोता, म आज कार्यक्रमको अन्तिममा आइसकेको छु यो एपिसोडको। मसँग भरत शाही हुनुहुन्छ, उहाँलाई अन्तिममा म अनुरोध गर्छु, मैले भन्न छुटाएको र यहाँले भन्न मन लागिरहेको थियो, खै चान्सै पाइएन भन्ने त्यस्तो केही छ भने स्टुडियोभन्दा बाहिर नहोस् छ भने प्लिज।
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
छैन है?
अब त्यही हो, नाच्न गाउन, अलिकति साइक्लिङ चलाउन, साइक्लिङ गर्न, स्विमिङ गर्न मलाई अलिकति रमाइलो लाग्छ। अनि साथीभाइहरूसँग घुम्न रमाइलो लाग्छ। त्यही हो अब नर्मली अब।
हस्, समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much. Thank you.
आदरणीय श्रोता, मैले कुराकानी गरेँ भारत बिक्रम शाहीसँग, गोदावरी नगरपालिकाबाट आउनुभयो, उहाँसँग कुराकानी गरेँ समग्र साइकल यात्राको थालनी पश्चात आउने दिनमा गर्ने योजना परिकल्पना लगायतका कुराकानी गरेँ। उहाँको साइकल यात्रा एकदमै शुभ रहोस् यो कामना म कार्यक्रम मार्फत समग्र रेडियो डेलीमेल 94.6 मेगाहर्जको यो फ्यामिलीबाट उहाँलाई शुभकामना दिँदै मलाई प्राविधिक सहयोग गरिदिनु भयो, म अनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा मलाई सपोर्ट गरिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। र रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुनेर बसिदिनु भयो, तपाईँलाई धन्यवाद। गुगल प्ले डाउनलोड गरेर सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। युट्युबमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ यो कार्यक्रमलाई। रेडियो डेलीमेल 94.6 मेगाहर्ज धनगढी सर्च गर्नुभयो भने यहाँले युट्युबमा हामीलाई मजाले भेटाउन सक्नुहुन्छ। हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पुनः प्रसारण बुधबार राति 10 बजेदेखि 11 बजीसम्म सुन्न सक्नुहुन्छ। यति भन्दै आजको एपिसोडबाट भरत राज जोशी छुट्टिन्छु। नमस्ते, रेडियो डेलीमेल सुन्दै गर्नुहोला। One step ahead.